पत्रकार साथीहरू, आज यो पौवादुम्बा गाउँपालिकाको विगत केही समय अगाडिबाट भइराखेको विगतका कार्यक्रमहरू पछाडि भएका पत्रकार सम्मेलन, पालिकाको तर्फबाट भएको पत्रकार सम्मेलन र हामी आन्दोलनको तर्फबाट हामीले गरेको पत्रकार सम्मेलन पछाडि भोजपुरमा क्रियाशील केही सञ्चार माध्यमहरू, विद्युतीय सञ्चार माध्यमहरू खबर सञ्चार .com र सिलिचुङ.कमले म प्रति लक्षित गरेर मेरो व्यक्तिगत चरित्र हत्या गर्ने मनसायबाट समाचारहरू प्रकाशन भएको प्रति म उक्त समाचारका पत्रकार प्रकाशन गर्ने पत्रकार साथीहरूलाई यो विषयमा कुनै आधार बिना, कुनै प्रमाण बिना, सत्य तथ्य नबुझी जुन हाम्रो आन्दोलनलाई लक्षित गर्दै र मेरो व्यक्तिगत चरित्र हत्या गर्ने मनसायबाट भएको जुन समाचार पत्रप्रति सबैभन्दा पहिले म दुःख व्यक्त गर्न चाहन्छु र समग्र पत्रकार जगतलाई यी यस्ता केही पत्रकारहरूले यहाँ भएका आफ्नो पत्रकारिता पेसालाई आफ्नो धर्मको रूपमा सत्य तथ्य समाचार प्रकाशन गरी समाजमा पत्रकारिताको माध्यमबाट समाज परिवर्तनमा योगदान गरिरहेका राम्रा पत्रकारहरूको सम्मान र उनीहरूको पेसाप्रति पनि यी यस्ता पत्रकारहरूबाट पत्रकार जगत नै बदनाम हुने अवस्था रहेको छ। जुन समाचारमा मेरा विषयमा मेरो पनि आफ्नो व्यक्तिगत जीवन छ, सामाजिक जीवन छ, त्यो ठाउँमा लगभग 18-20 वर्षदेखि सक्रिय रूपमा समाजसेवा र राजनीति र समाजसेवालाई नै आफ्नो मुख्य कर्म बनाएर खटिरहेको त्यो सबैलाई थाहा छ। पौवादुम्बा वासी जनताहरू लगायत भोजपुरमा जे जति मलाई नजिकबाट चिन्नुहुन्छ, मेरो व्यवहार, मेरो आचरण र मेरा गतिविधिका बारेमा सबै पत्रकार साथीहरूलाई थाहा छ। सबै पत्रकार साथीहरूसँग हामी नजिक छौँ र जसले समाचार प्रकाशन गरो ती पत्रकारहरू पनि मेरा साथी नै हुन्। तर कहाँबाट परिचालित भएर कसको निर्देशनमा यी समाचारहरू आइराखेका छन्, यो गम्भीर विषय हो। मलाई लाग्छ जनताको तहबाट हामीले पालिकामा भएका गलत गतिविधिका विरुद्धमा हामीले आन्दोलन गरेको हो। हामीले पत्रकार सम्मेलन मार्फत भनेका थियौँ, यदि हाम्रो माग गलत भए हामी वार्ता गर्न, संवाद गर्न र हाम्रा मागलाई चाहिँ गलत पुष्टि गर्नको लागि हामीले अनुरोध पनि गरेका थियौँ। तर पछिल्लो समयमा जब हाम्रो आन्दोलनबाट डराएर आफ्ना करतुतहरू ढाकछोप गर्न नसकेर व्यक्ति केन्द्रित मेरो व्यक्तिगत आचरणमाथि आँच आउने खालका समाचारहरूप्रति म खेद प्रकट गर्न चाहन्छु। जुन समाचारमा भएको छ, मेरो परिवार भएको मान्छे, मेरो पनि परिवार छ, मेरा पनि छोराछोरीहरू छन्। यी यस्ता समाचारले मेरो परिवारप्रति कुनै त्यस्तो गम्भीर खालको अवस्था सिर्जना भयो भने त्यसको जिम्मेवार कसले लिने? र यी यस्ता जुन मलाई जोडिएर जुन समाचार आएको छ, उनीहरू कसैका छोरीहरू होलान्, कसैका बहिनीहरू होलान्, तिनीहरूको जीवनमा पनि पर्न सक्ने सम्भावित घटनाको जवाफदेही अब यी पत्रकारहरूले लिनुपर्छ। र यदि पालिकाको निर्देशनमा, गाउँ सरकारको निर्देशनमा यी भएको छ भने पालिकाले पनि जिम्मा लिनुपर्छ। मेरा नाममा जोडिएको गर्लफ्रेन्ड भन्ने शब्द, गर्लफ्रेन्ड को गर्लफ्रेन्ड, नाम के हो गर्लफ्रेन्डको, कतिजनाले तपाईँलाई चाहिँ परीक्षामा सामेल भएका थिए भनेपछि त्यहाँ चारजना महिला छन् भने चारैजना मेरा गर्लफ्रेन्ड हुन् त? गर्लफ्रेन्ड मध्ये चाहिँ कुन चाहिँ गर्लफ्रेन्ड हो त? हामीले के भनेका छौँ?
यो परीक्षाको परीक्षा फल प्रकाशन होस् भनेर मागेका हौँ हामीले। फलानुको नाम सार्वजनिक गर भनेर हामीले भनेका छैनौँ। हुनसक्छ मैले कसैलाई, कोही साथीभाइलाई, मलाई त्यहाँ अफसर त्यो कर्मचारीको जुन विज्ञापन खोलिसके पछाडि मानवीय हिसाबले तपाईँले भनेका कुरा केही हुन्छन् भने मलाई जागिरको लागि भनिदिनुहोस् भन्दाखेरि मैले अध्यक्षज्यूसँग भने होला, फलानु मान्छेलाई जागिर मिल्छ भने लगाइदिनु भनियो होला, त्यो सामान्य प्रक्रिया हो, भनिन्छ, भनियो होला। तर अधिकार त डाँडो पुन्यु त उहाँहरूसँग छ नि त, त्यही भएर त अहिलेसम्म अड्काएर राख्नु भएको छ। यी यस्ता विषय गम्भीर विषय हुन्। अर्को कुरा, यहाँ योजनामा जोडिएर यहाँ भ्रम छर्न खोजिएको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा 2 नम्बर वाडा पौवादुममा 2 नम्बर वाडाले कोटगाडी कालिका मन्दिरमा 20 लाख रुपियाँ पैसा छुट्याइएको थियो। त्यसमा त्यो योजनाको उपभोक्ता समितिको अध्यक्ष म थिएँ र मेरो अध्यक्षतामा भएको समितिले हामीले काम सम्पन्न गरेर, म त के भन्न चाहन्छु भने जिल्ला समन्वय समितिको अनुगमन टोली जाँदा, हाम्रो उपाध्यक्ष सहितको टोली जाँदा त्यहाँ अनुगमनमा जाने समन्वयका साथीहरू, त्यो टिमका साथीहरूले भोजपुर जिल्लाकै यी 9वटै स्थानीय तहमध्येको अहिलेसम्म हामीले हेरेको अनुमान गरेको सबभन्दा उत्कृष्ट कार्यक्रम हो भनेर साथीहरूले भन्नुभएको छ। त्यस पछाडि पालिकाको अनुगमन भयो होला, प्राविधिक मूल्याङ्कन भयो होला, पैसा प्राविधिक मूल्याङ्कन अनुसार पैसा भुक्तानी पनि भयो होला। तर अहिले पालिकाले 15 लाख रुपियाँ पैसा छुट्याइएको छ भन्नेको छ। मैले कुनै पनि योजनामा पालिका अध्यक्ष, उपाध्यक्ष र त्यो पालिकाको बडीलाई मैले कुनै योजनामा पैसा छुट्याइदिन्छु भन्नु के मेरो अपराध हो? जनताको लागि, जनताको सरकारको विकास निर्माणमा कुनै गतिविधिमा अध्यक्षज्यू यो ठाउँमा चाहिँ 20 लाख होइन 30 लाख छुट्याइदिनुहोस्, 50 लाख दबाब दिएको 50 लाख छुट्याएको छ छैन। र अर्को कुरा, त्यो समाचार लेख्ने पत्रकारले के बुझेन भने अहिले त्यो कोटगढी गत सालको प्रयोजनको लागि भएको समिति हो, अहिले फेरि समिति बन्नु पर्ला नि त। त्यो समितिको अध्यक्ष मनोज कार्की हुन्छ हुन्न, त्यसको के प्रमाण छ, के पुष्टि छ? मलाई त पालिकाले जति योजना हुन्छ तै अध्यक्ष भनेर लेखेर किरणजीले, सम्झनाजीले दिनुभएको छ, दिनुभएको छैन नि त। भोलि अर्को अध्यक्ष हुनसक्छ, अर्कोले पनि काम गर्न सक्छ। अनि मैले दबाब गरेको भन्ने जुन शब्द छ, मैले योजना मागे होला, मैले मागे जति योजना दिएको छ, तर पौवादुमा गाउँ सरकारले के बुझ्नु पर्यो भने म तिवारी भन्ज्याङ 2 नम्बर वार्डको स्थानीयवासी भएको नाताले तिवारी भन्ज्याङ वार्ड नम्बर 2 को वडा अध्यक्ष बम किराँत हुनुहुन्छ, राई हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् उहाँले गरेका योजनामा कुन कुन योजना ठिक भयो, कुन कुन योजना ठिक भएन, कहाँ छुट्याउनु हो। मैले हस्तक्षेप अथवा मैले कुनै कुरा गरेका छैन। एक दुई कुरा सरसल्लाह हामीले दिएका छौँ होला। वाडाले यसै ताल पनि त्यो कोटगढी जुन पर्यटन विकासको लागि बजेट छुट्याउने विषयमा वडा अध्यक्षज्यूले मलाई कुरा गर्दाखेरि हाम्रो वडाको बजेट नछुट्याउँ, हामी धान्न सकिन्न भन्दा पछाडि पालिका स्तरीय बजेट त्यहाँ विनियोजन भयो। मैले भने होला अध्यक्षज्यूलाई, अध्यक्षज्यू त्यो कोटगढीमा चाहिँ केही रकम छुट्याउनु होला, यो सबैको सार्वजनिक महत्त्वको काम हो, हामीले त्यो ठाउँमा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न खोजिराखेका छौँ। मैले भने होला, उहाँले मैले भनेर छुट्याउनु भयो अथवा के हो त मलाई थाहा छैन। मैले भनेर छुट्याउने हो भने त 50 लाख मागेको रहन्छ त, मैले रहेछु नि त, 50 लाख छुट्याइदिए भयो हुन्थ्यो नि त, किन 15? त्यो 15 पनि अध्यक्षज्यू उपाध्यक्षज्यूले आफ्नो नजिकको आफ्ना भाइ भाइदारहरूलाई, उहाँलाई हिजो भोट हाल्ने मान्छेहरूलाई अध्यक्ष बनाएर काम दिनुहोस्। हामीले त्यो विषयमा म अध्यक्ष हुन्छु भनेको छैन। र गत वर्षको योजनामा पनि मैले लगभग अध्यक्षता नगर्ने भन्ने अवस्थामा वडा अध्यक्ष र पालिका अध्यक्षकै करमा तपाईँले त्यो काममा अध्यक्ष भइदिनु भएन भने यो काम नहुन सक्छ। हामीले त्यहाँ धेरै सङ्घर्ष गरेका छौँ। 313वटा सिँढी निर्माण भएको छ तलबाट माथिसम्म। र यो कोटगढीको विषयमा पनि जुन समाचार आएको छ यो पनि निन्दनीय छ र यसको पुष्टि गर्नको लागि म यी पत्रकारहरूलाई र पालिकालाई पनि चुनौती दिन चाहन्छु।
पुष्टि हुनु पर्यो। मान्छेको जीवनमा खेलबाड गर्न पाइन्न। एउटा विषय त्यो रह्यो। अर्को विषय पालिकाको सवारी साधनको दुरुपयोग। मैले पालिकाको सवारी साधन दुरुपयोग गर्न त अध्यक्षले किन दियो त मलाई? अध्यक्षकै नाम लिएर बनाएको छ, अध्यक्ष गाडी कुदाएको छ भनेर किन दियो त? मैले दुरुपयोग गरेँ कि गाडी दिने अध्यक्षले दुरुपयोग गर्यो? त्यहाँ चढ्ने मान्छे चढ्दियो हो, म चढ्ने मान्छे चढिदिएँ, म गाडी कुदाउन जान्दछु, गाडी त मेरो पनि छ एउटा, तर अध्यक्षले मलाई गाडी दिनु चाहिँ अब जनताले बुझ्नु पर्यो परेन। मनोज कार्कीलाई चाहिँ पालिकाको साधन चाहिँ अध्यक्षले दुरुपयोग गरेर चढ्न दियो। अब त जनताले बुझ्ने नबुझ्ने, अब बुझ्छ जनताले, लाटो छैन जनता, त्यहाँका स्थानीय जनता छैनन्, यो कुरा म चुनौतीका साथ भन्न सक्छु। र अर्को कुरा, अध्यक्षको गाडी मैले दुईचोटि तराई जाँदा लिएर गएको छु, मलाई ढाँट्नुहुन्न। एकचोटि पहिलोचोटि जाँदा गाडी सर्भिसिङ गर्न भनेर लगिदिएको छु, लाने मान्छे छैनन्, जानुहोस् तपाईँ यो गाडी लगेर बनाइदिएर ल्याउनुहोस् भनेका छन्। हामीसँग बिल छन्, बिल हामी पेस गर्छौँ, पालिकाको नाममा आएका बिल हामी पेस गर्छौँ, बिल छ हामीसँग, यहाँ छ बिल, बिल छ हामीसँग। यो ल्याएर चाहिँ मैले अध्यक्षलाई नै दिने हो, दिन चाहिँ अब पैसा निकालेर के गर्छन् मलाई त, किनभने गाडी दिएका छन् होइन, त्यो होला। त्यो भएको कारणले त्यो दुरुपयोग मनोज कार्कीले गरेको होइन। यदि मोटरसाइकल जसले दियो त्यसले दुरुपयोग गरे हो। त्यति कुरा पनि ख्याल गर्न नसक्ने साथीहरू र त्यस्ता कुरालाई। र अर्को कुरा यो विषय रह्यो। अर्को विषय मेरो नितान्त व्यक्तिगत परिवारलाई जोडेर श्रीमतीलाई पोर्चुगल राख्ने भनेको छ। मेरो हैसियत पुगो साथीहरू, पोर्चुगल छिन् मेरो श्रीमती, भोलि युएस जान सक्लिन्, म जाउँला, तपाईँहरू जानुहोस् न, शुभकामना छ। तर पोर्चुगल गएको मेरो श्रीमतीको विषयमा यो समाचार लेख्ने त्यो पत्रकारलाई अधिकार कसले दियो? यी विषयमा सम्बन्धित मान्छे, जुन विषयमा जोडिएको मान्छे छ भने समाचार बनाउनु पर्दाखेरि उसको धारणा लिनुपर्छ पर्दैन? त्यो पत्रकारले हामीलाई सोधो सोधेन, सत्य तथ्य त तिमीबाट आउँथ्यो होला, त्यो सोधो सोधेन। त्यो विषय पनि गम्भीर विषय हो। र अर्को विषयमा जुन आन्दोलन फिर्ता लिने यीमा कुरा भयो भने आन्दोलन फिर्ता गर्ने, एकै मिनटमा मनोज कार्कीले आन्दोलन फिर्ता गर्ने। मनोज कार्की एक्लैले गरेको आन्दोलन होइन, त्यो सिङ्गो पौवा तुम्बाले गरेको आन्दोलन हो। तालाबन्दीका विषयमा पत्रकार सम्मेलन गरेर अध्यक्षज्यूले जुन भ्रामक समाचारहरू प्रकाशन गर्नुभयो, जो पत्रकार सम्मेलनमा कुराहरू राख्नुभयो, मैले त त्यही पत्रकार सम्मेलनमा भनेको थिएँ, आजभन्दा 2 दिन अगाडि गरेको पत्रकार सम्मेलनमा मैले भनेको थिएँ, यदि तपाईँको हिम्मत छ भने, तपाईँमा अलिकति पनि उदारता छ भने वार्ताको माध्यमबाट समस्याको समाधान गर्नुहोस्। भोलि वार्ताको पहल गर्नुभयो भने मनोज कार्कीलाई नराख्नुहोस् वार्तामा, त्यहाँ आन्दोलन गर्ने साथीहरू हुनुहुन्छ, प्रत्येक वडाका साथीहरू हुनुहुन्छ। मनोज कार्कीसँग अध्यक्षज्यूको लेनादेना के छ? जे पाए त्यही बोलिदिने, रिस उठ्यो भनेर चाहिँ शक्ति जाने मान्छे। तर साथी हो, यस्ता गतिविधिले म होइन तपाईँहरू सकिँदै हुँदैछ। यस्ता भ्रम सिर्जना गर्ने, व्यक्तिको चरित्र हत्या गर्ने यी विषय गम्भीर विषय हुन्। महिलासँग जोडिएका विषयहरू जस्तै गर्लफ्रेन्ड बनिएको छ, नयाँ तथ्य फेला पर्यो रे, नयाँ नयाँ तथ्य सार्वजनिक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूसँग नयाँ तथ्य छ भने, प्रमाण छ भने जस्तो सुकै कारवाही भोग्न पनि म तयार छु। यो विषयले मेरो यहाँका भोजपुरका पत्रकारहरू जो समाचार लेखे, जसले उसलाई लेख्नलाई चाहिँ प्रेरित गर्यो, दबाब दियो, ती साथीहरूलाई भोलि कुनै उसमा तलमाथि भयो भने त्यसको जिम्मेवारी यी साथीहरूले लिनुपर्छ, यी पत्रकार साथीहरूले लिनुपर्छ त्यसको जिम्मेवारी। केही हुनसक्छ, भोलि मलाई खतरा हुनसक्छ। म यहाँहरू मार्फत के भन्न चाहन्छु भने मेरो जीव ज्यानको सुरक्षा नहुने अवस्था छ। यस्तै पारा हो भने मेरो जीव ज्यानको सुरक्षा गरी पाऊँ भन्न पनि चाहन्छु। र जुन यहाँ तोकिएको छ, गर्लफ्रेन्ड बनाएको छ, गर्लफ्रेन्डको को गर्लफ्रेन्ड हो, कतिजनाले परीक्षा दिएका थिए, ती सार्वजनिक हुनु पर्यो। त्यो सार्वजनिक गर्नको लागि म पत्रकार साथीहरूलाई म भन्छु। र अन्य विषयमा हामीले मेरो मानहानि गरेकोमा, मेरो चरित्र हत्या गरेकोमा हामीले यी पत्रकार र मिडियालाई विपक्ष बनाई हामीले प्रेस काउन्सिलमा हामीले उजुरी दिएका छौँ, जाहेरी दिँदैछौँ, उजुरी दिँदैछौँ। यी पत्रकारहरूलाई यो कुरा पुष्टि गर्नको लागि यो हामी पनि यो पनि जानकारी गराउँछौँ। यसमा हामीले खबर सञ्चार .com, Bhojpur जिल्लाबाट सञ्चालित खबर सञ्चार .कमका पत्रकार युवराज विष्ट, गणेश विष्ट समेत दुईजना, अरू कति हुनुहुन्छ। भोजपुर जिल्लाबाट प्रकाशित सिलेचुङ .कम का पत्रकारहरू बुद्ध तामाङ, प्रदीप चन्द्र राई, मोहन दुलाल लगायत कति हुनुहुन्छ, उहाँहरूलाई यो मानहानिको विरुद्धमा जिल्ला प्रशासन कार्यालय बोधार्थ, जिल्ला प्रहरी कार्यालय भोजपुर बोधार्थ, पत्रकार महासङ्घ भोजपुरलाई बोधार्थ र नेपाल प्रेस काउन्सिललाई हामीले उजुरी पत्र बनाएका छौँ। यो को पुष्टि गर्न हुनको लागि म अनुरोध गर्न चाहन्छु र यी विषयहरू हामीले पालिकामा भएका गलत विषयहरूको विषय उठान गर्दा केही साथीहरूलाई एक खालको दम्म होला, म त भन्छु सत्ता र शक्तिको दम्म होला साथीहरू, त्यति ठुलो दम्म नगरे हुन्छ। जनता सधैँभरि साथीहरूका प्यावा हुँदैनन्। जनताले गरेका छन् आन्दोलन, परिवर्तन पनि गरेका छन्। राणा शासन नै जनताले ढालो, राजा ढालो, पञ्चायत ढालो, माओवादीको सशस्त्र जनदललाई पनि हरेक हिसाबले तपाईँलाई व्यवस्थापन गर्दै हरेक संस्थागत परिवर्तनमा जनताको उल्लेखनीय भूमिका छ र त्यो अधिकार पनि छ संविधानमा। तर यो सरकारले त्यो के गरेको छ थाहा भएन, होइन? हामी जतिको मान्छे सामाजिक रूपमा त्यहाँ काम गर्ने मान्छेहरूलाई शुद्ध यी यस्ता झुट्टा कुरा लाएर फसाउने नियतबाट जुन गरिराखेको छ, यो प्रतिनिधिमूलक काम मात्रै हो। यस्ता काममा पौवादुम्बाका आम न्यायप्रेमी जनसमुदायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यी जुन विषयहरू हामीलाई म प्रति लक्षित गरेर जुन विषयहरू राखिएको छ, यी विषयहरूप्रति यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, यहाँहरूको सकारात्मक भूमिकाको पनि म आशा गर्न चाहन्छु र जुन समाचार प्रकाशन गर्ने पत्रकार मित्रहरूलाई यो समाचारको यी लगाइएका गल्ती, मलाई लगाइएका आरोपहरूको पुष्टि गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र योले मान्छेको जीवनमा जुन खालका समाचार आएका छन्, जीवन सङ्घर्षको जिउने जीवन मरणसम्मको अवस्थाका घटनाहरू हामीले देखिराखेका छौँ, भएका छन् यस्ता घटनाहरू। योबाट मेरो परिवारप्रति कुनै त्यस्तो खालको भोलि गम्भीर अवस्था सिर्जना भएको खण्डमा म यसको जिम्मा सबै तरिकाबाट, सबै हिसाबबाट तपाईँलाई यी पत्रकार साथीहरू र उसलाई यो समाचार लेख्न प्रेरित गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई म यो परिस्थितिकोबाट उत्पन्न हुने कुनै त्यस्तो खालको अप्रिय घटनाको आजकै पत्रकार सम्मेलन।